गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ हामी रेडी भइसकेको छौँ चितवन जानको लागि। अलिक बेटर फिल भएको छ मलाई नि दिदीलाई नि। अनि ठुलो मम्मीले चाहिँ चिया बनाएर दिइसक्नु भयो, हामी खाँदैछौँ। दिदी चाहिँ त्यहाँ अझै चिया भएन चाहिँ तताउँदै हुनुहुन्छ। सेलाएर हो, सेलाएर तताउँदै दिदी। चिसै छ वेदर, झन् बिहान बिहान त चिसो चिसै छ। मम्मी र अब आमा मात्रै लास्टमा फाइनल बच्नु भयो घरमा। ठुलबा त के के मेलापात कता गइसक्नु भयो। अनि यो फर्सी हामीलाई हो चितवन लान केलाइदिनु भयो।
हजुर।
यस्तो सुविधा।
कति सुविधा गएर पकाउनलाई केलाउन पनि नपर्ने। यस्तो माया कहाँ पाउँथ्यो खोजेर।
त्यो केलाएर राख्नु यहीँ राखेर पाल्नु न दुईटी छोरीलाई।
पाल्न बस्न पनि नपालेर पाल्न त यहाँ बस त मकै गोड्न जाम अब।
अनि म पनि थपिदिन्छु, सक्नुहुन्छ मलाई नि।
खाना बनाऊ,
अनि
मकै गोड, खाना पकाऊ, घर सफा गर, भइहाल्यो।
हस्। अनि हिजो चाहिँ फुल कति हेर्न कति सुकिलो देखिया।
अन्त मैले मैले हलिया फुल खाएको थिएँ कि तिमीले के अरे पञ्चकर्म फुल।
कुन फुल? कुन पञ्चकोटबाट ल्यायौँ हामीले? कुन फुल?
त्यो सुके सुके फुल थियो खै त, फेरि त फुलै छैन।
त्यो मरिसकेको थियो अनि मैले निकालिदिएको।
म पलाएको थियो।
मरिसकेको थियो कि मैले त्यो हरियो भएको मैले फुल चिन्दिनँ, यस्तै खालको भन्नुभयो नि तपाईँले। यस्तोमा पुरै सुकेर पुरै भइसक्यो थियो, कुहिया जस्तो भएको थियो।
मम्मीले पलाउँछ के अरे पापा।
पलाउँदैन त्यो सुकेको। क्या आज कस्तो राम्रो देखेको कि बेच्न राखेको जस्तो देखेँ है। महिनाको एकचोटि यो सबै गमला निकालेर पानी हालिदिनु नि सुकिलो देखिन्छ क्या। ल झारसार निकालिदिनु। अब त्यो कुटीले कुटु कुटु खन्नु गोड्नु।
आफूले जति सफा गरे नि छोरीले कति राम्रो मिलाएर यति राम्रो देखियो है साथी।
स्कुटर पनि टल्के नि है।
टल्किन्छ।
तपाईँलाई टल्काउनु मात्रै
टल्किरहेको छु।
तपाईँ यसै टल्किनुहुन्छ। नगेर चाहिँ टल्क्यो त्यहाँबाट।
त्यही भएर राम्रो भने सबै नगरी मुल हालेको हालेछ त्यो।
जागेरै छैन मलाई त, कस्तो त्यो यतापट्टिको पातको दुइरा र फुत्केर दौडेर आयो। हामी जानु लाग्यो थाहा पाएर।
जान लाग्यो भनेर हो कान्छु हो।
हेर आऊ
उता उता नहो है यहाँको है।
बेबी आऊ
अनि बेला त भएको छ नि त, चौकीतिर जान्थ्यो, कता जान्थ्यो।
जान्छ नि दिदीहरू कहाँ छ
आऊ। अब गयौँ हामी।
जाऊ त
हामी कहाँ गयो अब? जोजी जोजी हामी गएको। जम्प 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 गर त, जम्प गर न जोजो। आधे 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 पहिला आधे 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 न अर्को नि सानो। ए रुबै रुम बनाएर छोडिदियो पेन्टमा झन् टाढो। खै चप्पलै छैन रोक्नु। ल जो जो चाहिँ हामी जानु लाग्यो भनेर फुत्केर आयो क्या। पछाडि ठुलो भए पनि होइसिन, फुत्केर पुरै अगाडि दौडिआएको कि। जो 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 ल दौडी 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 दौडी। हामी चाहिँ जानु अगाडि अङ्कललाई भेटेर यहाँ थोरै घरको लागि डिस्कस हुँदैछ।
त्यस्तो विधि चिलाएर चाहिँ लगाउनु हो कि लगाउनु
ल हामी चाहिँ दिदी र म चाहिँ चितवनको लागि रेडी भएर निस्किसक्यौँ। अनि यहाँ ठुलो मम्मी हाम्रो फोटो खिच्ने भन्नुभएको कि जोजोको।
कान्छ यता। जो तिनीहरू दुईजनाको ठिक
कान्छु
अनि हाम्रो बुढी आमा हो, त्यो खाना खाएर जा भन्दै हुनुहुन्थ्यो, बट चितवनमा घरमा काम भएको भएर निस्किनु पऱ्यो बिहानै अर्ली मर्निङ। अनि यहाँ चाहिँ पोज दिँदै बसेको छिन् हाम्रो दिदी।
जाँदैछ।
मनी ए मनी जाने हो।
न्याउ देखा
ल मम्मी चाहिँ फोटोग्राफर कस्तो फोटो खिच्नु भयो होला, खै देखाउनु त हेरौँ।
नानी त्यहाँबाट फेरि एउटा पुरै फोटो खिच्न लास्टै रोजेर बसिरहेको छ जो
हजुर एकछिन रोकिनु न, खै हाम्रो ठुलो मम्मीले खिच्नु भएको फोटो खै। ओहो फोटोग्राफर राम्रो राम्रो। ल लाउनु बधाई छ। ल हाम्रो दिदीलाई चाहिँ फोटो।
बस्छ हिसाबले बस्छ।
ल हामी चाहिँ यति भन्दा चितवन निस्केको
न्याउ देखा एकदम
लास्टै। यसको हेर्न सक्नुहुन्छ एकदमै थाहा पाइसक्यो हामी जान लाग्यो, झोलाहरू देख्यो अनि त्यही भएर
न्याउरो भएर हेर्दा नि अहिले बस्छ जान
जान्छ दिदी, जान्छ।
यत्रो दिन रमाइलो मान्छे मान्छे।
जान्थ्यौ उहाँ
अगाडि है। यो चाहिँ डुम्रे पछि डुम्रे र आगो विमल नगर भनेर न विमल नगरको चाहिँ मलाई यो बाटो चाहिँ कस्तो युनिक लाग्छ कि दामी लाग्छ। पाउरोटी भोग्ला जानलाई पेट्रोल पुग्दैन, सो पेट्रोल हालेर चितवन जाने। यो अफ भएछ साइकल।
770।
पानी परेको रहेछ नि त, कस्तो धमिलो पानी आएको। खै काठमाडौँ साइडको क्या मर्स्याङ्दीबाट त सफा पानी आइरह यो चाहिँ उता।
हामी चाहिँ चितवन आएर यहाँ महानगर फलफुल क्षेत्रपुरको फलफुल पसल यता के अरे सब्जी फलफुल लिने भनेर र म चाहिँ यहाँ भर्खर आइपुगेको। अनि फेरि घर गएर कति ओह्रो दोहोरो गर्ने भनेर यहाँबाट हल्का तरकारी र फलफुल लाने भनेर। ल हामी घर आइपुगेर दिदी पनि फ्रेस, म पनि फ्रेस भएर यहाँ फलफुल अघि किनेर ल्याएँ भन्थेँ नि हो। अब खाएर बाहिर निस्किनु छ एकछिन, अनि त्यसपछि म चाहिँ घर जान्छु होला।
मैले चाहिँ दिदीलाई चार पाँचचोटि बोलाएँ होइन, she didn't answer क्या। अनि आफ्टर I realise दिदी त पुरै को सुत्छ यसरी मोबाइल, हाम्रो दिदी सुत्छिन्। अनि लिटरली मोर देन 20 मिनट्स भइसक्यो, केही मुभमेन्ट नै छैन कि दिदीमा। ओ गड, पुरा त्यो स्ट्याचु जसरी सुत्नु भएको। हाय तबा तबा, बिस्तारै निकालेँ ल। मैले चाहिँ एकदम नथाहा पाओस् भनेर फोन दिदीको हातबाट लिएँ, अब चार्जमा हालिदिन्छु। त्यही पनि कस्तो क्या कतिको त्यो माया लाग्दो क्या नि दिदीलाई।
Next morning.
Hello, त्यो बिस्कुट खाइदियो त सानो, खाउ त, कसरी खान्छौ? हिजो नानी आएर भिडियो नै बनाएन नि है। हिजो नानी थाकेको थियो भनिदेऊ न सानो। ल हिजो चाहिँ म घर आएको थिएँ अनि मैले भ्लगै एन्डिङ गर्न पाएको थिइनँ। अनि आज चाहिँ म बिहान उठेर मेरो बाबुसँग, मेरो मुटुको टुक्रासँग छु। Eric, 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 I love you. ल